बजेट निर्माणको अन्तिम दिन अर्थ मन्त्रालयमा मन्त्रालयकै कर्मचारी बाहेक अन्यका लागि मन्त्रालय प्रवेशमा रोक लगाइएको छ। मन्त्रालय प्रवेश गर्ने मुख्य ढोकादेखि अर्थमन्त्रीको कार्यकक्षसम्म नै डोर लक सिस्टमको प्रयोग गरिएको छ। गेटमा पुराना सुरक्षाकर्मीलाई परिवर्तन गरी नयाँलाई ल्याइएको छ। बजेटलाई अन्तिम रूप दिनका लागि मन्त्रालयले गोपनीयताका लागि सुरक्षा व्यवस्थामा कडाई गरेको हो। बजेट निर्माणमा संलग्न टिमका सदस्यहरूको व्यस्तता अन्तिम दिन पनि रहिरह्यो। संवैधानिक व्यवस्था अनुसार जेठ 15 मै बजेट सार्वजनिक गर्नुपर्ने प्रावधान छ। बजेटलाई अन्तिम रूप दिए पनि बजेट भाषण नहुँदासम्म अर्थमन्त्री डाक्टर युवराज खतिवडा र अर्थ मन्त्रालयका कर्मचारी व्यस्त छन्। आर्थिक वर्ष 2076-77 को आय व्यय विवरण बजेट अर्थमन्त्री खतिवडाले बुधबार बेलुका 4 बजे संसदमा सार्वजनिक गर्दैछन्। अर्थ मन्त्रालयको टिमले बजेटलाई अन्तिम रूपमा पुर्याइसकेको जनाएको छ। अर्थमन्त्री, अर्थसचिव र मन्त्रालयका सहसचिवहरूले बजेटलाई अन्तिम रूपमा पुर्याएका हुन्। राष्ट्रिय योजना आयोगले सरकारलाई दिएको बजेट सिलिङ 14 खर्ब 93 अर्ब 90 करोडलाई आधार बनाएर अर्थ मन्त्रालयले 15 खर्ब रुपैयाँको आसपासमा बजेटको अन्तिम आकार दिन लागेको छ। आर्थिक वर्ष 2076-77 को बजेटमा सरकारले बजेट धेरै रकम ठूला परियोजना र स्थानीय तहलाई नै पहिलो प्राथमिकतामा राखेर विनियोजन भएको बताइएको छ। सरकारले आर्थिक वृद्धिदर, व्यापार घाटा, पुँजीगत खर्च बढाउने, सडक यातायात, पर्यटन, कृषि, विद्युत उत्पादन र पूर्वाधार विकास जस्ता विषयमा प्रमुख प्राथमिकताका साथ बजेट ल्याउने तयारी गरेको छ। बजेट लेखन, बजेटसँगै सार्वजनिक गर्नुपर्ने पुस्तकहरू प्रकाशनको काम समेत गरिसकेको अर्थ मन्त्रालयले जनाएको छ। बजेट भाषणको समय 4 बजे रहेकाले बुधबार मध्याह्न 12 बजेसम्म पनि बजेटको सम्पादन गर्न सक्ने गरी बजेटको अन्तिम चरणमा पुर्याइएको छ। सबैको प्रतीक्षा बुधबार संसदमा अर्थमन्त्रीले गर्ने बजेट भाषणमै केन्द्रित हुनेछ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।